आमालाई फोन गरेँ अनि आमाले त्यसपछि बहिनी अलि ऊ पढाइ लेखाइ पनि थियो। अनि मैले म त यसरी 10 दिनसम्म पनि मलाई अनलाइन पनि दिएन। अनि 10 दिनपछि आउँदाखेरि आमाले चिन्ता लिएर रुनु भइरहेको रहेछ। अनि मलाई त जसरी हुन्छ जे गरेर हुन्छ कहाँ गएर हुन्छ निकालिदिनु आमा, म यस्तो ठाउँमा परेछ भनेर आमाले अब बहिनीलाई थाहा रहेछ यहाँ वैदेशिक रोजगार नेपाल उदो तपाईँहरूको टिमलाई, अनि त्यहीँ आउनु भएको रहेछ। अनि दिन त उनीहरूले एजेन्टले भने होला अफिसको मान्छेलाई, अफिसको मान्छेले नि थर।
भोलिपल्ट म काममा पसिसकेँ मम्मी भनेर भनेको थिएँ। अनि भनेर कति 15 दिन जति त्यहाँ काम गऱ्यो होला। त्यहाँदेखि मोबाइल फेरि कन्ट्याक्टमा आएन। कन्ट्याक्टमा नआएपछि अनि पछि कन्ट्याक्टमा आउँदाखेरि त्यो उयसमा आइपुगिसकेको छ अफिसमा होइन। अनि म त अफिसमा आइसकेँ मम्मी भनेर, किन त भनेको, त्यहाँ त मलाई पिट्न आयो भने क्या। अनि त्यस्तो काम गर्ने ठाउँमा पनि किन पिटेको त, अब हामी त यहाँ बसेको के थाहा त त्यहाँ पिट्छ भनेर, पिट्न आयो भने। अनि त्यो अफिसमै बस नि त, अर्को राम्रो ठाउँमा लगाइदिन्छु भनेर नि भने, मैले पनि भनेँ। अनि भनेर फेरि अर्को घरमा लगेको थियो। अर्को घरमा लाँदाखेरि पनि त्यसरी कुटपिट गरेर फेरि अफिसमा ल्याइदिएछ। अनि अफिसमा ल्याइसकेपछि ल मलाई कसरी हुन्छ जसरी हुन्छ आमा उद्धार गर्नु भने। अनि मैले अब उद्धार गर्ने ठाउँ त मलाई थाहा थिएन, अब कहीँ घुमेको भए पो अब।
सबैजनालाई एकैचोटि नमस्ते।
धन्यवाद।
र आजको यो विषय पहिला विशाल सरबाट जाउँ।
पहिलो प्रथम त अब यो विषय वस्तु हजुरहरूले थाहा पाइसक्नु भएको छ। अब यहाँ हाम्रो नेपाली चेली नेपाल आइपुग्नु भएको छ कुवेतदेखि, होइन? खास भन्नुपर्दाखेरि अब हामीले धेरै मान्छेहरू, बहिनीहरू, पीडितहरू ल्याइसकेका छौँ। अब यही विषयवस्तु यसैमा बनिरहेको छ भने यो चाहिँ अलिकति छोटो भएको छ। यो बहिनीको चाहिँ अलिकति ट्याम लागेको छ हामीले निकाल्नलाई। त्यो ट्याम लाग्नुको कारण चाहिँ तपाईँको जो बहिनीसँग कन्ट्याक्ट भइरहेको थियो हाम्रो सदस्य भाइ, उहाँको चाहिँ फेसबुक आइडी र चाहिँ के भन्छ वाट्सएपहरू सबै ह्याक भएको थियो। त्यो भएको कारणले गर्दाखेरि उहाँले चाहिँ काम गर्नु त्यति सक्नु भएन छ। पछि उहाँले हप्ता दिन 10 दिनपछि उहाँले कार्यालयमा कुरा राख्नुभयो, सर यस यस कुरा भइरहेको थियो, बहिनीसँग मेरो कुरा भइरहेको थियो, अहिले मेरो फेसबुक के अरे र वाट्सएप ह्याक भएपछि उहाँसँग सम्पर्कमा आउन सकिनँ भनेर कार्यालयमा कुरा राखिसकेपछि सेम म आफैले पछि कुरा गऱ्यौँ उहाँको बारेमा। उहाँको बारेमा कुरा गर्दा बहिनीसँग पनि कुरा गरेँ, जुन एजेन्टसँग पनि कुरा गरेँ, के हो त, किन बहिनीले चाहिँ त्यहाँ चाहिँ काम पाएन, होइन, बहिनीलाई किन गाह्रो बनायो त्यहाँ भन्ने खालको कुरा गर्दाखेरि बहिनीको मुखबाट सुन्दा चाहिँ सर म यहाँ आएको काम गर्नु भनेर आएको हो, कामै गर्नु भनेर आउँदाखेरि काम लगाइदिनु पनि भएको छ, तर काम त लगाइदिनु भयो, तर यहाँनिर चाहिँ अलिकति कुटपिट गर्ने, खानु नदिने, होइन, शोषण दमन गर्ने जस्तो कुराहरू भएको भएर मैले त्यो सहनु सकिनँ, मलाई त यहाँ मार्ला जस्तो गर्नुहुन्छ, मलाई जसरी हुन्छ नेपाल झिकाइदिनु भन्ने खालको बहिनीको कुरा आइसकेपछि हामीले चाहिँ अलि चाँडोभन्दा चाँडो पहल गरेर हाम्रो वैदेशिक रोजगार उदार श्रमिक सङ्घ नेपालको टिम लगायत हाम्रो चाहिँ मानव बेचबिखनको चाहिँ टिम, हाम्रो मिडियाकर्मी सबैजना मिलेर चाहिँ उहाँलाई निकाल्नलाई सफल भएको छ आज। र अलिकति टाइम लागेको छ, त्यसको लागि चाहिँ अब भनिहालेँ मैले, त्यो हाम्रो जुन सदस्य भाइ ईश्वर भाइको चाहिँ फेसबुक ह्याक भएको भएर र आज हामी बहिनीलाई खुसी साथ ल्याउन सकेका छौँ हाम्रो देशमा। र केही बोल्ने चाहना पनि बहिनीको छ, होइन, उहाँले भोगेको कुराहरू अरू बाँकी त बहिनीलाई नै थाहा छ हामीलाई भन्दा पनि। विशेष धन्यवाद चाहिँ म के भन्न चाहन्छु भने हाम्रो मिडियाकर्मीलाई, हामी भन्दा पनि हामी जस्तो सङ्घ संस्था धेरै छन्, होइन, वैदेशिक रोजगार विभाग छ, मानव बेचबिखन छ, काम गर्ने उहाँहरूले हामीले हो भने यो काम चाहिँ अहिले मिडियाकर्मीहरूले गरिदिनु भएको छ, देश विदेशमा पुर्याइदिनु भएको छ। हाम्रो नेपाली चेलीबेटीहरू चाहिँ ठगिनुहुन्न है, अब ठगी भएको छ भने यसरी निकाल्नुपर्छ भन्ने खालको चाहिँ यो देश विदेशमै मिडियाकर्मीहरूले सन्देश पुर्याइदिनु भएको छ। विशेष धन्यवाद मिडियाकर्मीलाई दिन चाहन्छु। र बाँकी कुरा त अरू बहिनीलाई नै।
बहिनीको नाम चाहिँ के हो?
मेरो नाम शान्ति रुम्बा।
शान्ति रुम्बा। गाउँ कहाँ हो?
मेरो गाउँ हेटौँडा चौकीटोल पार लालझाडी।
कति भयो तपाईँ जानुभएको त्यहाँ खासमा?
गएको 2 महिना भयो।
2 महिनामै आज आउनु पर्यो है। सुरुमा कसरी जानुभयो, कति पैसा लगानी गरेर जानुभएको हो कि कुवेतमा, के के हो?
सुरुमा लगानी त थिएन, फ्री भिसा फ्री टिकटै भनेर गएको थियो। अनि उहाँ गएपछि के भयो भने हामीलाई यहाँबाट राम्रैसँग पठाउनु भइसकेको थियो। उहाँ गएर चाहिँ घर दुई घर फेरि दुई घरमै मलाई कुटपिट पर्यो। अनि भन्दाखेरि अफिसमा भन्दाखेरि उनीहरूले अफिस त्यो कुवेतीको घरको मान्छेको कुरा सुनेर हाम्रो कुरा सुन्दैन। अनि कोठामै बन्धक राखिदियो, मोबाइल सोबाइल खोजिदियो।
अनि फेरि उता कुवेती घरमा मान्छेले भने चाहिँ
तपाईँलाई त्यहाँ लगेर बन्धक बनाइयो कोठाभित्र
कुवेती घरमा चाहिँ होइन, अफिसमा चाहिँ।
अफिसमा। तपाईँसँग कतिजना जानुभएको थियो त्यो दिनमा?
हामीसँग 18-19 जना थियो।
अरू कता हुनुहुन्छ उहाँ?
अरू कामतिरै होला, आधी कति 15-16 जना त अझै अफिसमै बन्धकमै छ।
के भन्नुहुन्छ, जस्तो तपाईँ यहाँ यतिखेर यहाँ आउने क्रममा चाहिँ प्लेनमा चढ्नुभन्दा अगाडि भेट त भयो होला अरू चेलीबेटीसँग पनि होइन?
सबै त्यहीँ थियो, एकै ठाउँमा रुममै थियो, सबैको मोबाइल खोसिएको थियो, सबैजना त्यहीँ थियो।
उहाँहरूले केही सन्देश पठाउनु भएको छ तपाईँलाई?
उहाँले चाहिँ के भन्नुभएको छ भने उहाँ गएर तिमी जस्तै हामीलाई पनि निकालिदिनुहोस्, हामीलाई पनि यहाँबाट उद्धार गर्न लगाइदिनुहोस् भन्नुभएको थियो दिदीहरूले।
अनि घरमा को को हुनुहुन्छ तपाईँको?
मेरो घरमा मम्मी, बुवा, श्रीमान, छोराछोरी सबै छ।
छोराछोरी कतिजना हुनुहुन्छ?
छोरी दुईवटा छ, त्यो दुईवटा मात्रै।
तपाईँ विदेशी जानुपर्ने के को लागि त्यस्तो आइपर्यो खासमा?
अब अलिकति छोराछोरीलाई पढाउन सक्छ कि अहिलेको स्थितिमा अलिकति बच्चाले माथि पढाउन सक्छ कि भनेर गरेको।
अब छोराछोरीलाई पढाउनुको लागि त तपाईँ जानुभयो, तर त्यो सपना त साकार भएन, टुट्यो।
अब नेपालमै केही गरेर म बच्चालाई चाहिँ पढाउँछु भन्ने चाहना छ।
तपाईँको फोन पनि खोसिएको थियो त्यहाँ होइन?
खोसिएको थियो, 3 दिनमा एकचोटि दिन्थ्यो, नेपालको 11-12 बज्दाखेरि दिन्थ्यो, जम्मा 5 मिनट दिन्थ्यो। सिम पनि थिएन, नेट पनि थिएन, हटस्पट तिनीहरूको हटस्पट कति 16 जना मान्छेमा एकजनाको सिम थियो, 16 जना मान्छेले त्यसको हटस्पट चलाउनु पर्थ्यो कि। अनि 5 मिनट भएर मोबाइल त्यसपछि दिँदैन, 3-4 दिनसम्म त्यत्तिकै छ। मोबाइल माग्दाखेरि मोबाइल मोबाइल मोबाइल, तिमीहरूलाई कामसाम गर्ने छैन भन्छ। एउटा कुरा चाहिँ त्यो अफिसले अस्ति हामीलाई थुनेर राखेर 2 घन्टा चाहिँ यस्तो भन्नुभएको थियो होइन, तिमीहरू हामीले ल्याएर बेचेको होइन, नेपालको सरकारले नै बेचेको हो, हामीले यहाँ बेचेको पैसा, चेलीबेटी बेचेको पैसा सरकारलाई दिन्छ, हामीले
ए भनेपछि उहाँहरूले सरकारलाई आरोप लगाए।
सरकारले बेच्यो, हामीले बेचेको होइन भन्नुभएको थियो।
त्यो चाहिँ कसले भनेको? नेपाली नै हुनुहुन्थ्यो?
उहाँ नेपाली नै हुनुहुन्थ्यो, नुवाकोटकै हुनुहुन्थ्यो। अफिसको दाइ 3 जना जेन्ट्स थियो, 2 जना लेडिज थियो।
अर्काको देशमा आफ्नै नेपाली दाजुभाइले त्यसो भन्दा रुनु भयो नि त। के भन्नु?
रोएर रुँदाखेरि के भन्नु, रुँदाखेरि कुकुरको मुख कति झारे भन्छन्, खाना खाँदाखेरि गु खाएको भन्छन्, पानी खाँदाखेरि कुकुरको मुख खायो भने।
अरू के भयो तपाईँलाई? कुटपिट पनि गरे?
अफिसमा चाहिँ गरेन, कुवेती घरमा चाहिँ गरेको।
सुरुमा तपाईँले त्यहाँनिर हुनुहुन्छ नि, तनावमा हुनुहुन्थ्यो, घरमा कसलाई फोन गर्नुहुन्थ्यो?
आमालाई फोन गरेँ, अनि आमाले त्यसपछि बहिनी अलि ऊ पढाइ लेखाइ पनि थियो, अनि मैले म त यसरी 10 दिनसम्म पनि मलाई अनलाइन पनि दिएन। अनि 10 दिनपछि आउँदाखेरि आमाले चिन्ता लिएर रुनु भइरहेको रहेछ। अनि मलाई त जसरी हुन्छ जे गरेर हुन्छ कहाँ गएर हुन्छ निकालिदिनु आमा, म यस्तो ठाउँमा परेछ भनेर आमाले अब बहिनीलाई थाहा रहेछ यहाँ वैदेशिक रोजगार नेपाल उदो तपाईँहरूको टिमलाई, अनि त्यहीँ आउनु भएको रहेछ। अनि दिन त उनीहरूले एजेन्टले भने होला अफिसको मान्छेलाई, अफिसको मान्छेले नि थर्काइरहेको थियो। आउँदाखेरि आयो लाज लाग्दैन, मिडिया सिडिया के के लगाउने लाज लाग्दैन भन्दै कराउनु भइरहेको थियो कि सबैजनालाई। मुख
कति घन्टा काम गर्नुपर्थ्यो तपाईँलाई? कति घन्टा?
घन्टा त 18-19 घन्टा थियो, जम्मा 4 घन्टा मात्रै सुत्न पाउँथ्यो। अफिसमा आएर पनि कुवेतीको जस्तै काम गर्नु पर्ने थियो। उनीहरूको मोजादेखि कटु प्यान्ट सबै धोइदिनु पर्ने थियो हातले, मिसिनमा।
ए भनेपछि भित्री वस्त्रहरू पनि धुन लगाइदिन्थ्यो।
जुत्ता उनीहरूले युज गरेको लुगा पनि अफिसमा अफिसै सफा गर्न लगाउने के। एकचोटि के लाग्यो भने अब हामी जस्तै चेलीबेटी त्यो नेपाली केटी हो नि त होइन, उनीहरू सोफामा बसेर हुक्का डर डर तान्दा हामीलाई त्यहाँ भुइँमा खुट्टा टेकेर भुइँ पुस्न लगाउँथ्यो। त्यतिखेर पनि छिटो गर्न आए, यल्ला यल्ला सोरा सोरा के भएको यस्तो भयो त तिमीहरूलाई कुवेती घरमा नराखेको भन्दै कति टर्चर दिन्थ्यो। गाली पनि केटी मान्छे हो, केटी मान्छेले धेरै गाली मुख छाड्थ्यो क्या। अहिले पनि त्यो रुममा छ 15-16 जना केटीहरू कति रोइरहेछ। तिनीहरू पनि कोही त यहाँतिर कुवेतीले घरको मान्छेले जेन्ट्सले अब पिट्दा 1-2 दिन बन्धक राखेर 1 घन्टासम्म पिट्दाखेरि कस्तो भयो होला त। आउनु भएको थियो। मैले अझ त्यो दिदीलाई त्यहीँ 2 दिनसम्म त तोरीको तेल दियो, आफूलाई त्यस्तो भए पनि त दिदीको हेर्न सकेन, तेल लगाइदियो 2 दिनसम्म त्यो दिदीलाई। उनीहरूको केही पनि वास्ता थिएन, हाँस्न पनि दिँदैन थियो। अलिकति साथीहरू भेटेर अब दुःख सुख कुरा गर्दा हाँस्न पनि दिँदैन थियो।
खाना
हाँस्न पनि दिँदैन थियो,
बोल्न पनि दिँदैन थियो, चारैतिर सिसी क्यामेरा थियो।
अब तपाईँहरूको बस्ने ठाउँ चाहिँ कस्तो थियो? रुम चाहिँ सबै एउटै रुममा?
एउटै रुममा सुत्ने, त्यही रुममा खाने, रुमभन्दा बाहिर टोयलेट थियो, त्यही टोयलेट जाने, फेरि भित्रै जाने, बाहिर निस्किन दिँदैन थियो। जब बाहिर कामसाम उनीहरूको सफा गर्नु पर्थ्यो, कोठाहरू लुगा धुनु पर्थ्यो, त्यतिखेर मात्रै निक्लिनु दिन्थ्यो।
खानेकुरामा चाहिँ के के दिन्थ्यो तपाईँलाई यहाँ?
खानेकुरा त्यही साँझ दाल भात तरकारी अनि बिहान दुईचोटि मात्रै, त्यो पनि तेरो बाउले दिएछ र खानु भने कुकुरको लादीहरू भन्थ्यो, सराप्थ्यो होइन,
त्यस्तो जीवन तपाईँ नेपाल हुने बेला कहिले सुन्नुभयो? तपाईँको नेपाली दाजुभाइले नेपालमा कहिले त्यस्तो वचन लाउनु भएको छ?
थाहा थिएन।
तपाईँ आमा हुनुहुन्छ उहाँको होइन? हजुरको नाम?
मेरो नाम बुद्धिमाया रुम्बा।
छोरीले कहिले चाहिँ तपाईँलाई फोन गर्नुभयो कि म अब यहाँ अलपत्र परेँ, मलाई यस्तो बन्धक बनाइयो भनेर?
अब गएर भोलिपल्ट म काममा पसिसकेँ मम्मी भनेर भनेको थिएँ। अनि भनेर कति 15 दिन जति त्यहाँ काम गऱ्यो होला। त्यहाँदेखि मोबाइल फेरि कन्ट्याक्टमा आएन। कन्ट्याक्टमा नआएपछि अनि पछि कन्ट्याक्टमा आउँदाखेरि त्यो उयसमा आइपुगिसकेको छ अफिसमा होइन। अनि म त अफिसमा आइसकेँ मम्मी भनेर, किन त भनेको, त्यहाँ त मलाई पिट्न आयो भने क्या। अनि त्यस्तो काम गर्ने ठाउँमा पनि किन पिटेको त, अब हामी त यहाँ बसेको के थाहा त त्यहाँ पिट्छ भनेर, पिट्न आयो भने। अनि त्यो अफिसमै बस नि त अर्को राम्रो ठाउँमा लगाइदिन्छु भनेर नि भनेर मैले पनि भनेँ। अनि भनेर फेरि अर्को घरमा लगेको थियो। अर्को घरमा लाँदाखेरि पनि अनि त्यसरी कुटपिट गरेर फेरि अफिसमा ल्याइदिएछ। अनि अफिसमा ल्याइसकेपछि ल मलाई कसरी हुन्छ जसरी हुन्छ आमा उद्धार गर्नु भने। अनि मैले अब उद्धार गर्ने ठाउँ त मलाई थाहा थिएन, अब कहीँ घुमेको भए पो अब बुढी मान्छे होइन। अनि पछि मैले छोरीलाई भने, कान्छी छोरीलाई, ल दिदी त एकदम दुःख कष्ट दलदल परिरहेको रहेछ, कहाँ गएर उद्धार पाउँछ, अब उद्धार नेपालहरू छ अरे, यो उयोहरू छ भन्ने सुनेको थिएँ काठमाडौँतिर, बुझाउ न त भनेर भने त्यसलाई। अनि उसले बुझेछ। अनि बुझेपछि यहाँ हाम्रो विशाल सरको अफिसमा उसले कन्ट्याक्ट राखेँ, त्यहाँ राखेर अनि त्यहाँ आएर त्यहाँ भन्यो। अनि हामी उहाँ के अरे मानव बेचबिखन उयसमा, हजुर मानव बेचबिखन उयसमा गएर रूपमा है केमा गएर अनि त्यहाँ पनि निवेदन दिएँ।
मानव पेज बिगर्नु।
त्यहाँ गएर अनि हामी घर गइसकेपछि अनि उहाँहरूले यो काम छिटै बढाउनु भयो, अगाडि बढाएर लगभग कति भयो अहिले 1 महिना पनि भएको छैन, छिटै ल्याइदिनु भयो। राम्रो काम गर्नुभएको छ सरहरूले।
छोरीले उहाँ त्यस्तो अप्ठ्यारो महसुस गरिरहेको, कुटाइ खाइरहेको कुरा सुन्दा होइन, अनि दुईवटा नाति नातिनी पनि रहेछन् दुईजना,
दुईवटा छ, दुईवटा नाता नातिनी छ, नाति छ होइन नातिनी छ, मैसँग छ ऊ पनि, छोरीहरू पनि नातिनी पनि।
के भन्नुभयो बच्चाहरूलाई कसरी सम्झाउनु भयो?
बच्चाहरूलाई त भनेन यसरी आमा यसरी दुःखमा परेछ अरे, यसरी कुटपिट परेछ अरे भनेन। बच्चाहरू सानो सानै छ, 10 वर्षको र 4 वर्षको छ। अनि हामीले त्यो भनेको छैन।
4 वर्षकोले भलै अलिकति नबुझ्ला, तर 10 वर्षको बच्चाले त बुझ्छ नि।
यसरी अफिसमा छ भनेर भन्यो भए त बुझ्थ्यो होला। तर राम्रै काम गरिरहेछ मम्मी, राम्रै छ, राम्रैमा काम गरिरहेछ भन्छ उनीहरू त। अनि मम्मी काम गरिरहेछ भन्छ, त्यति हो। अनि उसले काम गर्ने बेला पनि अब फोन गर्ने बेला पनि मम्मी यसो छ भन्दैन नि त, म काम गरिरहेछ, राम्रै छ, राम्ररी पढ, राम्ररी बस आमासँग भन्थ्यो। बच्चाहरूलाई थाहा थिएन।
घरको अवस्था किन एकदम नाजुक भएर नै छोरीलाई पठाउनु भएको हो कि के हो? उहाँले आफै जानुभएको हो कि घर सल्लाह नगरी?
अब नेपालको त्यही त हो नि, जागिर पाउँदैन, नाजुक जस्तै भएर अब म जान्छु भन्यो। अब जान्छु भनेपछि मैले त भन्दा थिएँ जानु पर्दैन, अब कुवेतको ठाउँमा यस्तो यस्तो भनेर हामीले उयस पनि टिकटकतिर पनि हेरेको थियो नि त। म एकचोटि जान्छु, गएर ट्राई गरेर हेर्छु भने। अनि ज्वाइँलाई पठाइदियो भने तिमी जानु पर्दैन भनेर ज्वाइँ पनि जानेवालामा थियो। अनि छोरी पनि पठाएँ पहिला। अब छोरी उहाँ गएपछि यस्तो भएपछि ज्वाइँ पनि अड्किरहेको छ, जानु पाएको छैन।
ज्वाइँ चाहिँ के गर्नुहुन्छ खास यहाँ?
यहाँ त के गर्नु, त्यो ट्र्याक्टरहरू चलाउनुहुन्छ।
ज्वाइँले राम्रै मनकै कमाउनुहुन्छ होला त, छोरी परिवार चलाउनु त राम्रै हुन्छ जस्तो लाग्छ।
छैन, काम हुँदैन यहाँ। अब त्यहाँ 6 महिना काम गर्ने, 6 महिना बस्नुपर्ने हुन्छ। अब त्यो बगरमा काम गर्ने हो, अनि त्यो बगर त 6 महिना त थप्पै हुन्छ। अनि केही काम गर्नु पाउँदैन, कसरी पुग्नु खै।
कतिजना नानीहरू तपाईँको?
मेरो त 5वटा छोरी, अच्छा 3वटा छोरी 2टा छोरा।
सन्तानले डाँडा काँडा नै कटाउनु भएछ,
ए उहिले बाबु बाजेको उयो लागेको छ, आशिष
बाबुबाजेको आशिष लाग्यो। अनि छोरीले अनि त्यस्तो कुटेको सुन्दाखेरि रुनुभयो कि भएन?
लागेको।
मन चरक्क छ कि छैन तपाईँको?
रुयो नि, रुयो। अब ऊ त रुइरहेको, म यता रुइरहेको। अब रुएर के गर्नु, ऊ रुएर उद्धार नहुँदो रहेछ। उद्धार गर्नेले यसरी चाल चल्नुपर्ने रहेछ, चल्नुलाई अब आफूले त्यति साह्रो जानेको थिएन नि त। अहिले त अब थाहा भयो, आयो, उद्धार गरिदिनु भयो, राम्रो लागेको छ मलाई चाहिँ।
अब जस्तै तपाईँ जस्तै कोही आमा हुनुहुन्छ जसले चाहिँ छोरीहरू विदेश पठाउँदै हुनुहुन्छ भने के भन्नुहुन्छ उहाँलाई, तपाईँको सन्देश के रहेछ?
अब छोरीहरूलाई उयो विदेश कुवेत नपठाउनु, आफ्नो छोरीहरू नपठाउनु, आफै नेपालमै राख्नु भन्ने, विदेशमा गरेर दुःख दलदल परेर भने उद्धार गर्नु, यसरी उद्धार नेपालमा गएर भन्ने। अब के भन्ने,
तपाईँको छोरी सरैको उमेरको कोही व्यक्ति, कोही दिदीबहिनी जाँदै हुनुहुन्छ भने यसरी नै दुःख पाइन्छ भनेर के भन्न चाहनुहुन्छ?
जाँदै हुनुहुन्छ भने दुःख कष्ट दलदल पर्छ, नजानु भनेर रोक्ने। अब रोक्नु त एउटा रोक्यो नि, उसँगै बुहारी जानु लागिरहेको थियो, देवरको बुहारी। अनि उसलाई त्यस्तो भइसकेपछि हामीले उसलाई पनि रोक्यो, घर बोलायो। तर पासपोर्ट चाहिँ त्यही एजेन्टहरूसँग छ। पासपोर्ट माग्दाखेरि पनि पासपोर्टको पैसा लिएर आऊ भनिरहेको छ अरे। पासपोर्ट पनि फिर्ता पाउँछ होला नि त, त्यो पासपोर्ट पनि लानु पाए त हुन्थ्यो भन्ने आशा छ मेरो चाहिँ।
अब बहिनी के गर्नुहुन्छ त? अब फेरि पनि विदेश जानुहुन्छ अथवा के छ सोच?
अब म विदेश नजाने सोचमै छु।
जान मन छैन, अरू देश जाँदा त राम्रै कमाइ हुन्छ होला भन्ने कतै मनमा छ?
छैन, अहिलेसम्म केही नै मनमा छैन। म त्यहाँबाट अबदेखि म विदेशै जान्न भनेर नै आएको।
विदेश कहिले नजाने सोचमा हुनुहुन्छ?
हजुर।
बच्चाहरूलाई कतिको सम्झेर रुनुभयो?
अब रुँदाखेरि के गर्नु, मान्छेले रुँदाखेरि कुकुरको मुख झाऱ्यो भन्यो, आँसु जति भित्रभित्रै दबाउँदै साथीहरूसँग घुलमिल गर्दै बसियो एक महिनासम्म।
रुँदै बस्नुभयो है सबै साथीहरू मिलेर।
हजुर। कतिजना त रुनु भइरहेछ, कसैको एपेन्डिक्सको अपरेसन गर्दैछ पेटमा 3 ठाउँमा, उहाँ पनि रोएरै बस्नु भइरहेछ। उहाँको एजेन्ट सम्पर्कमा नआउनु भएर।
को माध्यमबाट चाहिँ जानुभयो खास, कसरी चिन्जानुभयो एजेन्ट चाहिँ खास?
एजेन्ट चाहिँ मलाई थाहा छैन, साथीहरू चाहिँ त्यही सबै उनीहरूको एजेन्ट पनि छुट्टै छुट्टै होलान्, तर साथीहरू चाहिँ सबैजना एकै ठाउँमा ल्याइदिन्थ्यौँ कि, सबै एकै ठाउँमा रुमभित्र एउटै रुममा चाहिँ सबैजना।
एयरपोर्टबाट कसरी छिर्नुभयो तपाईँ? जस्तो कि मैले भन्न खोजेको, जानुभन्दा अगाडि तपाईँलाई दुईवटा डकुमेन्ट दिएको थियो कि एयरपोर्टमा यो देखाउनु, यो चाहिँ लुकाउनु भनेर त्यस्तो के भनेको थियो?
अरूलाई चाहिँ त्यसरी पठाएर चाहिँ मलाई चाहिँ यहाँबाट मात्रै छिर्नलाई दिनुभएको थियो। अनि दुबई पुगेपछि एकजना लेडिज दिदी हुँदो रहेछ, अनि त्यो दिदीले अनि दुबई छिर्ने एउटा डकुमेन्ट दिनुभएको थियो। अरू साथीहरू चाहिँ यता इन्डियाबाट आउनुभएको थियो अरे, इन्डियाबाट दुबई, दुबईबाट ओमान, ओमानबाट कुवेत आउनुभएको रहेछ। हामी चाहिँ यता दुबईदेखि सिधै कुवेतसम्म पुग्यो।
तपाईँले गोजीमा कति पैसा बोक्नु भएको थियो कि उहाँहरूले नै डलर सलर एक्सचेन्ज गरेर केही दिनुभएको थियो?
डलर दिनुभएको थियो
कति दिनुभएको थियो?
500 डलर दिनुभएको थियो।
त्यो $500 चाहिँ तपाईँले नै राख्नुभयो कि फिर्ता गर्नु पर्यो?
उहाँ अफिसमा पुग्ने बित्तिकै अफिसकै दिदीहरूले माग्नु भएको थियो, उनीहरूले लियो।
भनेपछि तपाईँलाई त केही समयको लागि $500 भरिया बनाएछ।
आस देख। हजुर। त्यहाँ सोध्यो भने यो डलरले एक हप्तासम्म घुम्न जान लाग्यो, यो दुबईको कुन होटेलमा बसेर एक हप्तापछि हामी रिटर्न आउँछौँ, हाम्रो यति डलर छ भन्नुभएको थियो। अनि त्यो त्यस्तै।
मतलब प्रशासनबाट कहीँ प्रश्नहरू खडा भयो भने यो डलरले चाहिँ होटलमा गएर बस्ने र केही समयपछि फर्किने भनेर चाहिँ सिकाउनु भयो उहाँहरूले, होइन?
हजुर।
विशाल सर के भन्नुहुन्छ? अब सबै कुराहरू आइसक्यो।
त्यही त, अब सबै कुरा बहिनीबाट आइसकेको छ, मम्मीबाट पनि आयो होइन। अब यसलाई चाहिँ सुनिहाल्नु भएको छ तपाईँहरूले, 500 रुपियाँ डलर दिने अनि दुबईसम्मको होटल बुक गरेको छ, त्यहाँ चाहिँ घुमेर खाने भन्ने खालको कुराहरू हुन्छ। यहाँबाट उहाँहरूलाई यो इलिगल काम हो, भिजिट भिसामा जाँदाखेरि होटल बुक गरेरै जाने भन्ने हुन्छ होइन। जाँदाखेरि अब त्यो जाने बेलामा उहाँ बहिनी जस्तो जाने साथीहरूले धेरैले चाहिँ के कुरा बुझिदिनु पर्यो भने, अब हामी चाहिँ इलिगलमा जाँदैछौँ, इलिगल भिसामा जाँदैछौँ, भिजिट भिसामा जाँदैछौँ, त्यहाँ गएपछि चाहिँ हामीलाई भोलि जे पनि हुनसक्छ है भन्ने कुराहरू चाहिँ अब फेरि जाँदै हुनुहुन्छ भने दिदीबहिनीहरूले यो कुराहरू बुझिदिनु होला। तपाईँहरूलाई दुबईसम्म मात्रै भनेर लग्नु पनि सक्छ कति प्रायः, दुबईबाट ओमान, ओमानबाट कुवेत, कुवेतबाट इराक, कता कता पुर्याउँछन् पुर्याउनु चाहिँ। तर कति प्रायःले चाहिँ यहीँबाट अब म घरेसी काममा जाने हो, फ्री भिसा फ्री टिकट पठाउने हो भनेर थाहा भएर गएको हुन्छ नि, कतिलाई चाहिँ दुबईमा लगेर तिमीलाई फ्री भिसा फ्री टिकट दुबईमा लगेर काम लाउँछु भनेर पनि लगेको हुन्छ भन्ने खालको कुराहरू आएको छ यहाँ। भने चाहिँ फ्री भिसा फ्री टिकट भन्ने बित्तिकै इलिगल काममा नगइदिनु होला होइन। तपाईँको चाहिँ इलिगल काम गर्ने कामै नगर्नु होला। जस्तै त्यहाँ त श्रम गरेर गयो भने श्रमको पनि फ्री भिसा छ होइन, फ्री भिसा फ्री टिकट छ श्रम गरेर गएपछि चाहिँ। त्यो चाहिँ नेपाल सरकारले हेर्ने भयो होइन। अब उहाँहरूले अघि राखिहाल्नुभयो, नेपाल सरकारलाई ट्याक्स तिर्नुपर्छ हामीले, नेपाल सरकारलाई पैसा तिर्नुपर्छ, नेपाल सरकारले तिमीहरूलाई चाहिँ बेचेर पठाएको भन्ने खालको कुरा यो चाहिँ साह्रै दुःख लाग्दो कुरा सुन्नु पर्यो होइन। नेपाल सरकारले यदि हाम्रो चेलीबेटी बेचेरै देश चलाउनु पर्ने त होइन होइन, चाहेको खण्डमा यो कुराहरू चाहिँ नेपाल सरकारले बन्द गर्नुपर्ने कुराहरू हो। हाम्रो जस्तो सङ्घ संस्था
होइन, उहाँहरूले सरकारले पनि त बेच्नु भनेर त पठाएको होइन नि त। त्यसमा त कतिपय हाम्रो नेपाली दाजुभाइहरूले नै त्यहाँ गरेका छन् नि त्यसको काम त।
होइन, यसमा नेपाल सरकारकै म दोषी चाहिँ दिन्न, दोष चाहिँ दिन्न, उहाँहरूले नै बेच भनेर अधिकार पनि दिनुभएको चाहिँ छैन। तर बिचमा नेपाल सरकारको नाम लिएर गर्ने दलालीहरू छन् नि जति पनि साथीहरू, उहाँहरूले चाहिँ के बुझिदिनु पर्यो भने हाम्रो पनि घरमा छोरी चेलीबेटी छ है, हामी पनि भोलि मेरो छोरी चेलीबेटी छोरीलाई नातिनीलाई यस्तो पर्यो भने यो गाह्रो हुन्छ भनेर उहाँहरूले चाहिँ बुझिदिनु पर्यो। आज उहाँबाट 2 रुपियाँ पैसा लिएर घर व्यवहार चलाउनु भन्दा उहाँले बरु भारी बोकेर घर व्यवहार चलाएको चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई होइन। यो चाहिँ अब सबैजनाले हेर्दै हुनुहुन्छ भने अघि पनि मैले भने हाम्रो जस्तो सङ्घ संस्था धेरै साथीहरूको छ र राज्यले गर्नु खोज्ने उद्धार गर्नुपर्छ भनेर राज्य लागेको छ भने आज त्यो सफल भएको छैन, तर त्यो सफल चाहिँ मिडियाकर्मीहरूले गरिदिनु भएको छ। मैले धेरैचोटि यो कुराहरू राखेको छु होइन।
विशाल सर, सबै कुरा पनि आइसकेको छ लगभग लगभग होइन। बहिनीलाई म एउटा प्रश्न के गर्न चाहेको भने जतिखेर तपाईँ अघि यहाँको काठमाडौँको एयरपोर्टमा हुनुहुन्थ्यो नि, प्लेनबाट तल झर्नुभयो, आफ्नो नेपालको भूमि टेक्दा चाहिँ कस्तो महसुस भएको थियो? अब चाहिँ बाँचे जस्तो भयो?
अब चाहिँ म त आउँदिनँ जस्तो लागेको थियो, वहाँबाट त नेपाल आइपुग्दैन जस्तो लागेको थियो होइन। त्यहाँ आइपुग्दाखेरि नि यसरी नै म एकचोटि रुएर नै आएको थिएँ होइन। म बल्ल आइपुगेँ, म बाँचेँ भन्ने जस्तो नि महसुस भएँ। अनि फेरि त्यहाँ बाहिर निस्किँदा आमा देखेँ, अनि चाहिँ अब चाहिँ मलाई ढुक्क भयो जस्तो लाग्यो।
आमा देख्दाखेरि मन हलुका भयो हो तपाईँ?
हजुर,
आमालाई अँगालो मारेर रुनु भएन?
आमालाई अँगालो चाहिँ
छोरा आमासँग त नाति थियो,
त्यो बहिनीको छोरा थियो,
कुवेतमा हुने बेलामा नि बहिनी तपाईँलाई लाग्थ्यो कि म अब यहीँ मर्छु, अब म मेरो देश जान सक्दिनँ भन्ने कहिले मनमा थियो त्यस्तो? के थियो?
त्यस्तै थियो मेरो मनमा त। एजेन्टलाई फोन गरेँ, एजेन्टले फोन उठाइदिएनन्। अनि अफिसको मान्छेले त्यत्तिकै टर्चर दिइरहन्थ्यो। अझ 10 जना कति हामी 10 जना, एक दिन 10 जना हुने बेलामा त हामी भाग्थ्यौँ, यहीँबाट भाग्थ्यौँ, जहाँ पुग्छ पुग्छ। जम्मा झ्याल एउटा मात्रै थियो, त्यो पनि झ्याल थुनिदिन्थ्यो क्या। अनि हामीले खोलेर जबरजस्ती हामी यहीँबाट भाग्थ्यौँ भन्थ्यौँ नि। अनि बहिनीलाई सोधेँ मैले, म यहाँबाट त भागिदिन्छु है भन्थेँ। बहिनीले नभाग, हामीले यस्तो काम यताबाट चलाइसक्यो, तिमी भाग्नु पर्दैन भन्यो। अनि मलाई फेरि त्यसपछि अनि ढुक्क भयो, म भाग्नु सोचै लिएन। अनि साथीहरू चाहिँ तिमी गएछौ राम्रोसँग जाऊ, हाम्रो पनि दुई तिनवटा कुरा राख्थ्यौ भन्नुभएको थियो। हामी पनि यसरी बसिरहेछ, हाम्रो पनि एजेन्ट कता हो थाहा छैन, एजेन्टले फोन उठाइदिएन।
18 घन्टा 18 घन्टासम्म काम गरेर पनि खानेकुरा खाने क्रममा तपाईँहरूलाई त्यस्तो नराम्रो शब्दहरू अपशब्दहरू प्रयोग हुँदाखेरि त्यो बेलामा कस्तो हुन्थ्यो खास?
त्यो बेलामा त्यही आमा सम्झिन्थ्यो, फर्स्ट सुरुमै रुन थाल्थ्यो। खाना पनि बिहान मात्रै थियो, बेलुका थिएन काम गर्ने ठाउँमा।
तपाईँले जन्म दिएको छोरीलाई यस्तो अप्ठ्यारो पर्दाखेरि यो कुरा अहिले भर्खर सुन्नुभयो होला, कुवेतमा हुने बेलामा भन्नुभएको थिएन, अहिले मनमा के छ तपाईँलाई?
अब मनमा त लागिहाल्छ नि, त्यस्तो दुःख परिरहेको रहेछ मलाई भनेको थिएन। अब अहिले नेपाल आएर भन्यो, अब दुःखी त लाग्छ नि, के गर्नु, दुःखी लागेर अब नेपाल आइपुगिसक्यो, मलाई एकदम खुसी पनि लागेको छ। अब के गर्नु,
जसले तपाईँलाई तपाईँको छोरीलाई त्यसरी यति ठुलो दुःख दियो नि, खाने बेलामा त्यस्तो शब्दहरू प्रयोग भए होइन, जुन कुरा त हामीले सपना पनि भन्न सक्दैनौँ, कसैले दुश्मनलाई पनि भन्न सक्दैनौँ, यदि त्यो मान्छेहरू तपाईँको छेउमा यतिखेर आयो भने के गर्नुहुन्छ?
यतिखेर छेउमा पऱ्यो भए त अब के गर्थ्यो होला, रिसको झोकमा होइन, झम्डिथ्यो होला, पिट्थ्यो होला। मैले अस्ति एजेन्टलाई पनि त कराएँ एकचोटि त, फोनै नउठाइदिनु, फोनै नउठाइदिनु। अनि अब मिडियमसम्म र उयो के अरे उयोसम्म त पुगिसक्यो, अब हामी त मिडियमसम्म पुग्छ अनि पुलिससम्म पुग्छ, तपाईँहरू जे गर्नु गर्नु भन्नुहुन्छ जहिले पनि। अब हामी त अगाडि बढ्यो भनिसकेपछि चाहिँ अनि उहाँले भन्नुभएछ यहाँ सरहरूलाई, अनि ल हामी टिकट पठाइदिन्छु, टिकट पठाएपछि अनि तपाईँहरू मोबाइल पठाइदिएपछि मान्छे अब 2-3 दिनमा उद्धार हुन्छ भन्नुभएको थियो। अब के हुन्छ
आइसक्नु भएको छ। साँच्चै रिसको जगमा कुट्नुहुन्थ्यो है?
के गर्नु, रिस हो त कुट्नु परिहाल्यो, कस्तो रिस उठ्छ त। अनि मान्छेले त्यस्तो खाने बेलामा वचन लगाएपछि हाम्रो घरमा पनि हामीले खानु लाँदाखेरि कहिलेकाहीँ अब बुढाबुढीले पनि त्यहाँ
तपाईँले छोरीलाई माया गर्नुहुन्छ जस्तो चाहिँ लागेन मलाई। छोरीभरि छोरीको हेर्नु त आँखामा आँसु छ, तपाईँ मुसु मुसु हाँस्नु भएको छ।
म नै मेरो छोरी अगाडि रुयो भने अनि छोरी कसरी फेरि अनि चुलाएर त ऊ रुइहाल्छ। अनि म आफै उयो मन बाँधेर बस्नु पर्यो,
तपाईँको आमाको मन त कमलो हुन्थ्यो भन्ने तपाईँको त ढुङ्गाको भन्दा साह्रो छ कि जस्तो लाग्यो।
साह्रो त हुनै पर्यो सर, के गर्नु त। अब यहाँनिर अहिले म रुइदिएपछि अनि सबै रुइहाल्छ। अनि हाँसेर
जस अरूलाई हँसाउन भए पनि भित्र चाहिँ रोइराख्नु भएको छ, बाहिर हाँस्यो।
के भित्र रोएर भए पनि बाहिर हाँस्नुपर्छ भन्ने चाहिँ सुनेको थिएँ, त्यस्तो भएको छ सर। अब के गर्नु।
अन्तिममा चाहिँ बहिनी के भन्नुहुन्छ, जाँदा जाँदै यतिखेर तपाईँ जस्तै कोही चेलीबेटी जाँदै हुनुहुन्छ भने उहाँहरूलाई रोक्नको लागि के भन्नुहुन्छ?
अब म जस्तै यस्तै मैले एकचोटि चाहिँ मोबाइल पाउने बेलामा होइन टिकटक लाइभमा गएको थियो, दिदीबहिनी सबै टिकटक लाइभमा रहेछ। मलाई यस्तो परे चाहिँ म के गरौँ भन्दाखेरि तिनीहरूले के गर्यो भने तिमीलाई एकजनाले त त्यस्तो पऱ्यो त, हामी त परेको छैन नि त। मैले चाहिँ के भन्यो भने अब आउनेलाई चाहिँ नआउने लगाइदिनु पर्यो, नआऊ है दिदीबहिनीहरू अब यसरी पर्छ भन्दाखेरि तिम्रो भाग्य पो त्यस्तो पर्छ त, अरूको त पर्दैन नि, तिमी त्यस्तो पऱ्यो भन्दैमा अरूलाई पर्छ, अरूलाई रोक्नुहुन्छ रोक्नु हुँदैन भन्ने सल्लाह पनि दिनुभएको थियो दिदीबहिनीलाई होइन। अहिले सबैजनालाई के भन्न चाहन्छु भने अब म जस्तो त पर्लो, मलाई मात्रै पर्ला भन्ने त छैन नि, सबैलाई पर्न सकिन्छ भोलिको दिनमा। त्यही भएर कोही पनि नजानु होला फ्री टिकट फ्री भिसा भन्दैमा, म यही भन्न चाहन्छु सर।
ल हस्, तपाईँको आउँदो जिन्दगी राम्रो होस्, सफल होस्, हाम्रो शुभकामना छ। र तपाईँहरूको त्यो टिमलाई, जम्मू टिमलाई पनि हामी धन्यवाद दिन चाहन्छु। यसै गरी अरू चेलीहरूलाई पनि ल्याउनु होला होइन, हाम्रो शुभकामना छ। हस्, धन्यवाद यहाँहरूलाई।
हस् सर।